सिधै क्वेसन पहिला पढौँ, के दिएको छ। A ship going from sea to river has to displace more water. Why? भनेको एउटा जहाज छ, त्यो जहाज समुद्रबाट नदीतिर गइराखेको छ। भनेको समुद्रबाट नदीमा जाँदाखेरि उसले पानी बढी विस्थापित गर्यो, किन भनेर सोधिएको छ। ऊर्जा परिवर्तन हुनाले, that means change the buoyant force, ऊर्जा कम हुनाले लोवर the buoyant force, समान ऊर्ध्वचाप बनाइराख्नाले maintain the same buoyant force, ऊर्ध्वचाप बढी हुनाले इन्क्रिज the buoyant force. यो चारवटामा के एन्सर हुन्छ? कतिपय स्टुडेन्टले 1 राइट एन्सर हो भनिराख्नु भएको छ, कतिपय स्टुडेन्टले 3 नम्बर राइट हो भनेर भनिराख्नु भएको छ। यो 2 र 3 त हुँदै हुँदैन, यो त ठिक छ यहाँ छैन, तर यस दुईटामा कन्फ्युजन छ। केसँग रिलेटेड प्रब्लम हो भने यो अप थ्रस्ट तपाईले सुन्नुभएको छ, यहीँ म लेख्छु पहिला, यो सुन्नुहोस् यहाँ अप थ्रस्ट, ठिक छ, अथवा यसलाई बोयन्सी पनि भन्छ, YANCY, अथवा यसको अर्को नाम के हो, बोयन्ट फोर्स पनि हो, BUOYANT, जुन लेखिया छ BUOYANT, buoyant force. यसलाई नेपालीमा हामी के भन्छौँ, ऊर्ध्व चाप, ठिक छ। यो सब कुरो एउटै हो। हुन त अप थ्रस्ट र बोयन्सीमा, बोयन्ट फोर्समा अलिकति फरक छ, तर तपाईको लागि केही पनि फरक छैन, 10 क्लासको स्टुडेन्टको लागि एउटै हो भनेर यो बुझ्नुहोस्। ओके, समस्या भएन यसमा। अब यहाँ के भयो त, यसको राइट एन्सर हुन्छ समान ऊर्ध्वचाप बनाइराख्नाले। यसको राइट एन्सर के हुन्छ, थर्ड नम्बर। यसको के भइदियो, 3 नम्बर is right answer. भनेपछि के 1 रङ हो त? होइन, यो पनि ठिक छ, तर अप्सन 3 नभइदिया भए, अप्सन नम्बर 3 नभइदिया भए भनेको maintain the same buoyant force, यहाँ मेटाइदिया छु, यहाँ हेर्नु होला, भनेको समान ऊर्जा बनाइराख्नाले यो अप्सन नभइदिया भए चाहिँ 1 नम्बरको एन्सर हुन्थ्यो, तर यो अप्सनले गर्दाखेरि यो बेस्ट एन्सर चाहिँ यो भयो 3 नम्बर। भनेपछि तपाईले के गर्नु होला, आँखा चिम्लेर 3 नम्बरलाई करेक्ट भन्नु होला यदि यो अप्सन आयो भने। यदि 3 नम्बरको अप्सन छैन, अर्कै केही छ, मान्नुस् नन अफ the, यो ठाउँमा यो माथि राखिदिएर नन अफ the above, माथि यो कुनै पनि होइन भनेको भए 1 नम्बर चाहिँ हुन्थ्यो। अब यसको एक्सप्लेनेसनमा हेर्नुहुन्छ भने मजाले तपाईलाई एउटा केसँग कुरो गर्नु पर्यो, अप थ्रस्ट बोयन्ट फोर्स भनेको माथितिर लाग्ने फोर्स हो, जसले गर्दाखेरि यो जहाज तैरिराखेको छ, फ्लट गरिराखेको छ त्यहाँ समुद्रमा। समुद्रमा डेन्सिटी के छ, सीको डेन्सिटी हेर्नुहुन्छ भने डेन्सिटी हाई छ, डेन्सिटी रो भनिदिउँ, रो भन्छौँ अथवा डेन्सिटीलाई डीले पनि डिनोट गर्छौँ र स्टुडेन्ट कतिपयले रोले पनि डिनोट गर्नुहुन्छ। भनेको डी अथवा रो भनेको डेन्सिटी हो, नोटेसन हो डेन्सिटीको। भने सी वाटरको डेन्सिटी हाई हुन्छ, के को कम्पेरिजनमा त रिभरको वाटरको डेन्सिटी के छ त यहाँ कम छ, यो डेन्सिटी कम छ, यो डेन्सिटी सी को डेन्सिटी हाई छ। कुरो क्लियर। अब डेन्सिटीले के फरक पर्यो त बोयन्ट फोर्समा, ऊर्ध्वचापमा के फरक पर्यो त? त यसमा के भइदियो भने हामी अप थ्रस्ट भनेको यो अप थ्रस्ट अथवा बोयन्ट फोर्स जुन भन्छ यी डिरेक्टली प्रोपोर्सनल टु के हुन्छ, डेन्सिटी। रो भिजी फर्मुला हुन्छ। के हुन्छ फर्मुला? अप थ्रस्टको रो भिजी अथवा कतिपयले पढ्नुभएको छ डिभिजी, भी इन, ठिकै छ, यो भी इन अहिले नबुझे पनि हुन्छ, डेन्सिटी भोल्युम र जी भनेर भयो। भनेपछि डेन्सिटीसँग रिलेटेड छ, density high up thrust high, density कम छ अप थ्रस्ट कम छ। सीमा डेन्सिटी हाई छ, ऊर्ध्वचाप के छ बढी छ, भनेको बोयन्ट फोर्स के छ हाई छ, मजाले तैरिराखेको छ। जब जहाज नदीमा जान्छ अनि के हुन्छ त ऊर्ध्वचाप घट्छ, भनेको माथितिर तान्ने फोर्स घट्छ भनेको रिभरमा जाँदाखेरि जहाज डुब्ने सम्भावना बढी हुन्छ। अब डुब्ने सम्भावना बढी भइदिया भए के गर्छ उसले? विस्थापित गर्छ, पानीलाई डिस्प्लेस गर्छ बढी, अनि डिस्प्लेस गरेर आफ्नो ऊर्ध्वचाप मेन्टेन गरेर ताकि तैरिराखोस्, बोयन्ट फोर्स बढी त्यो तैरिराखोस् भनेर उसले बढी डिस्प्लेस गर्छ भनेको maintain the same buoyant force भनेर यो सेन्स आयो। अब सेकेन्ड नम्बर क्वेसन हेरौँ, के छ सेकेन्ड नम्बर क्वेसन हेरौँ, केसँग रिलेटेड छ त? यहाँ पास्कल लसँग रिलेटेड छ। ओके, ल ठिकै छ। यहाँ हेरौँ,
एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए छ, ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल, चाप र बल वा तल एउटा भयो, क्रमशः A1 र A2, P1 र P2 and F1 and F2 भए पास्कलको नियमअनुसार तलका मध्ये कुन सम्बन्ध सही हुन्छ भन्यो। ल यसैलाई इङ्ग्लिसमा पढ्नुहुन्छ भने if large piston A and small piston B of a hydraulic lift have their cross sectional area, pressure and force अथवा weight are A1 and A2, P1 and P2 and F1 and F2 respectively, then which of the following relation would
be correct according to Pascal law? Option छ P1 is greater than P2, A1 is less than A2, F1 is greater than F2, F1 is less than F2। यस्तै चारवटा अप्सन छ। भनेको सिम्पल भाषामा यसलाई हेर्ने हो भने अब पास्कल ल थाहा छ भने त्यसैबाट यो भयो। ल सुन्नुहोस्, अब पास्कल लमा P1 P1 पनि अप्सन छ, P1 P2 को पनि अप्सन छ, एरियासँग रिलेटेड पनि अप्सन छ, फोर्स सम्बन्धी रिलेटेड अप्सन पनि छ। अनि यो त गडबड भयो नि त, हो कि होइन? यहाँ कन्फ्युजन हुन सक्छ। P1 P2 को टर्ममा एन्सर हेर्ने कि F1 F2 को टर्ममा हेर्ने कि A1 एरियाको टर्ममा निकाल्ने एन्सर कि फोर्सको टर्ममा निकाल्ने कि P1 P2 को प्रेसरको टर्ममा निकाल्ने। अब एउटा त सिम्पल कुरो के छ भने ठुलो पिस्टन के छ, ए छ
भनेको यो पिस्टन ठुलो छ, अर्को पिस्टन यसलाई यसरी बनाइदिउँ न, सानो पिस्टन बी छ एरिया। ल यो फिगर बनाइदिन्छु ताकि तपाईँलाई अलिकति सम्झिन सजिलो हुन्छ। ल यो रफ फिगर हो, यो एरिया कसको त? ए को। यो एरिया एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए छ र यो सानो पिस्टन बी भयो, ठिक छ। अब सुन्दैछ, ए बी नाम भयो। अब के के दिएको छ त? यहाँ दियो के के त? यहाँ हेर्नुहोस् त, यसको एरिया दिएको छ ठुलोको, ठुलो पिस्टनको भनेको यहाँ एबाट गरिदिउँ, एरिया त यहाँ छ, प्रेसर यहाँ छ अनि फोर्स यहाँ छ, ठिक। अब हेर्छौँ भने एरिया A1 ठुलोको A1 ठुलोको कि सानोको? त यहाँ भनेको छ are A1 respectively भनेको छ। त पहिला के छ? लार्ज भनेको यसको एरिया A1 भयो, यहाँको प्रेसर P1 भयो, यहाँको फोर्स F1 भयो, कुरो क्लियर। त्यसै गरी स्मल वाला यहाँको एरिया A2 भयो, यहाँको प्रेसर P2 भयो अनि फोर्स चाहिँ F2 भयो। सिम्पल, केही छ केही छैन, त्यो हामी भनिसकेका छौँ कि ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल, चाप र बल क्रमशः A1 ठुलोको A1, यसको प्रेसर P1, यसको फोर्स F1, त्यसै गरी सानोको A2, pressure P2, force F2, force भनौँ बल भनौँ एउटै हुन्छ। ओके,
यति हो। अब हामीले पास्कल लबाट के पढेका छौँ त? पास्कल लबाट त यही पढेका छौँ नि त, P1 is equal to P2। यसमा जति प्रेसर जेनेरेट हुन्छ यसको सतहमा लाग्ने प्रेसर एउटै हो, यहाँको प्रेसर भनेको P1 equal to P2। यदि यो अप्सन भइदिया भए यही हुन्थ्यो, तर P1 equal to P2 छैन भनेको यो एन्सर हुँदैन। P1 P2 अर्को अप्सन P1 P2 सँग रिलेटेड छैन, छ छैन भनेको यो भइदिए भए चाहिँ एन्सर हुन्थ्यो, तर यो छैन। अब यसमा त हामीले यसलाई यो त लेख्न सक्छौँ नि, P1 भनेको F1 upon A1 लेख्न सकियो र P2 भनेको F2 upon A2 लेख्न सकियो, किनभने प्रेसर बराबर फोर्स पर युनिट एरिया पढेका छौँ, हो कि होइन? यसबाट आइदियो। अब यसबाट अझ चलाइदिउँ त, यसलाई चलाइदिन्छु, F1 into A2, F1 into A2 is equal to F2 into A1, ठिक। यो आयो सम्बन्ध त यो आयो। अब भनौँ यो दुइटैलाई इक्वल गर्नु छ। अब यो म्याथमेटिक्स हो, यो ल भयो, यहाँबाट म्याथमेटिक्स भयो, जसलाई म्याथमेटिक्स आउँछ त्यसलाई थाहा भइसक्यो कि एन्सर के हो त, A1 ठुलो छ कि A2 ठुलो छ? यो ठुलो छ, A1 र यो ठुलो छ, यो ठुलो छ, ठिक छ। यो के छ? यो A2 के छ? सानो छ, एरिया सानो छ। ल सुन्नुहोस्, अब म्याथमेटिक्स थाहा भयो। अब हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस्, भनेको यो हुँदै हुँदैन, A2 ठुलो छ भन्छ, यहाँ A2 दिएको छ सानो, भनेको यो हुँदैन, ठिक छ। अब दुईटा मध्ये यो मध्ये एउटा हुन्छ, के हुन्छ त हेर्नुहोस्। अब यो सानो यो बराबर गर्नु छ, म्याथमेटिक्सले के भन्छ भने जब यो मल्टिप्लिकेसन छ योलाई प्रोडक्ट निकाल्नु छ दुईटा, यो सानो छ भने यो ठुलो हुन्छ, यो ठुलो छ भने योसँग भएको यो सानो हुन्छ, सानो हुन्छ, ठिक छ। भनेको F1 चाहिँ ठुलो भयो F2 भन्दा, F1 चाहिँ ठुलो भयो F2 भन्दा, यही नै एन्सर हो, राइट एन्सर। यो तपाईलाई बुझाउनको लागि यहाँ टाइम लिइरहेको छु मैले, नत्र भने एकदम यो फटाक यहाँ लेख्ने हो, फ्याट्ट गरिदिने, एक मिनट पनि लाग्दैन, 40 सेकेन्डमा यसको एन्सर निकालिहाल्नुहुन्छ तपाईँ। तर यसैमा यदि यस्तो भइदिया भए, सुन्नुहोस् त,
यसरी भइदिया भए एन्सर यहाँ यो भयो भए, यो अर्को यहाँ हेर्नुहोस्, यो बटार्न सक्छ, यो सरी यो A1 त छँदैछ, A1, अनि यो साइन चाहिँ यस्तो भइदियो भए, अनि यहाँ अल भनिदियो भए, all of the above, all of the above भनेको माथिका सबै भनिदियो भए यहाँ के हुन्थ्यो? यस्तोमा खालि यही एन्सर लगाएर हुँदैन थियो, ठिक छ। यस्तोमा खालि यही एन्सर लगाएर हुँदैन, किनभने यो त ठिकै छ, आखिर यो ठिक छैन त, A1 त ठुलो छ, A2 भन्दा यो पनि ठिक छ, अनि यो ठिक छैन, यो पनि ठिक छ, भनेको यतिखेर अल हुन्थ्यो, ठिक छ। त्यही भएर जबसम्म सबै अप्सन जबसम्म हेरिँदैन, जबसम्म चेक गरिँदैन, तबसम्म यही नै हो भनेर भन्न सक्दैन। कुनै बेला दुईवटा पनि अप्सन दिन सक्छ, both A and B, both 1 and 2 भन्न सक्छ, बोथ 3 एन्ड 4 भन्न सक्छ, अल भन्न सक्छ, नन भन्न सक्छ। त्यही भएर सबै नहेरिकन एन्सर चाहिँ लगाउनु हुँदैन, नत्र ए मलाई आउँछ बढी बाटो भएर यहाँ डुबिहाल्छ, त्यही भएर बढी बाटो भइनु छैन।
अब्जेक्टिभ क्वेसन एमसिक्यूलाई टप टु बटम पहिला क्वेसन पढ्ने, त्यसपछि मजाले अप्सन हेर्ने, अप्सन हेरिसकेपछि यसो सोच्ने, फ्याट्टै आइदियो भने केही गर्नु परेन, आएन भने अलिकति म्याथमेटिकल छ भने म्याथमेटिक्स चाहिँ चलाउने अनि निकाल्ने।